नमस्कार। आज पनि नि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 19 अगस्तको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आजको दिनमा तपाईको स्वास्थ्यमा कस्तो पार होला त, व्यापार गर्नेहरूको कस्तो रहन्छ, जागिर गर्नेहरूको कति सतर्क रहनुपर्छ, दाम्पत्य जीवनमा हजुरको कस्तो जान्छ, आज प्रेम गर्नेहरूको आज कस्तो दिन जान्छ, त्यो पनि नि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरेर मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज भाद्र महिनाको 3 गते शुक्ल पक्ष अष्टमी तिथि आज पुरा रहन्छ। अगस्त महिनाको 19 तारिक बुधबार। आज चन्द्रमा रहन्छन्, तुला राशिबाट जान्छन्। र आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त बनेको छ छैन। आजको अमृतकाल 11 बजेर 27बाट 1 बजेर 13 मिनटसम्म राति। आजको शुभ लाभ बेला केही पनि हजुरले शुभ काम गर्दाखेरि नि बिहान 7 बजेर 44बाट 9 बजेर 19 मिनटसम्म बिहान गर्नु भने नि त्यो काम हजुरको शुद्ध पनि हुन्छ नि सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ 12 बजेर 30बाट 2 बजेर 6 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम शुभ यात्रा नगर्दा राम्रो हुन्छ, किनभने राहुकालमा के काम गरे पनि नि अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्न जान्छ। त्यस कारणले गर्दा हजुरले राहुकाल चाहिँ पार गरेर गर्नुभयो भने तपाईँको काम शुद्ध हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको मङ्गल स्वामीले आज के गर्दैछन् भने आज जे काम गर्दा पनि हजुरले धैर्य बनाएर संयम बनाएर हजुरको कर्मस्थलमा कुरा गर्नुपर्छ। तनाव हुन सक्ला, चिन्ता हुन सक्ला, आज त्यति राम्रो ग्रहले देखाएको छैन, तर हजुरको समझदारीको स्थिति तपाईँले सम्हाल्न सक्नुहुन्छ। परिवारमा सहयोग पाइन्छ। खर्च तपाईँको आज ज्यादा हुन्छ, नियन्त्रण राख्नुपर्छ। स्वास्थ्य पनि हजुरको सामान्य रूपमा आज पार हुनेछ। कोही पुरानो साथीसित आज हजुरको मनको कुरा भन्न पाउँदा हजुरको मन प्रसन्न भइरहन्छ। धन सम्पत्तिमा कारोबारमा आज सामान्य चल्नेछ, तर अल्छीबाट चाहिँ हजुरले अलिकति टाढा बस्नुपर्छ। आज अल्छीले नि तपाईँलाई काम नगराउन मन लाग्ला, त्यस्तै खालको योग तपाईँले देखाएको छ। आज तपाईँले जे पनि भोजन गर्दा सन्तुलन बनाएर धैर्य राखेर आफूले खाने वस्तु मात्रै खाएर चाहिँ बस्नुभयो भने तपाईँको स्वास्थ्य राम्रो रहन्छ। आज करियरमा भने आज पढाइ लेखाइ गर्नेहरूको जसको जागिर छैन, जागिर गर्नेको इच्छा हुनेले आज प्रयास गर्नु हजुरको राम्रो हुन्छ। लभ लाइफमा भने आज ठिकठाकै दिन पार हुन्छ। जो अविवाहित छ आज तपाईँको विवाहको कुरो हुन सक्ला, विवाहको योग्य हजुरको भएको छ भने। फ्यामिलीमा परिवारमा आज हजुर जरुरतको जिम्मेदारी आज पुरा गर्ने समय आज तपाईँले चेष्टा गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। आज तपाईँले के उपाय गर्नु, के गर्दा चाहिँ राम्रो हुन्छ भने बजरङ्ग बली हनुमानलाई आज हजुरले रातो केही चोला चढाइदिनु, वस्त्र केही चढाइदिनु भने तपाईँको राम्रो हुन्छ। त्यति गर्नुभयो भने तपाईँको गाडी घोडा किन्ने योग बनेको छैन भने वाहन किन्ने योजना पनि बनाउन सकिन्छ आजका दिनमा। त्यस्ता खालको योग हजुरलाई देखाएको छ। हजुरको लाकी नम्बर आजको 9 हुन्छ, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भन्छ भने तपाईँको ग्रह स्वामी शुक्र हुन् र आजको दिनमा करियरमा सफल कोही नयाँ अवसर आज आउन सक्ला, कोही अफिसर अधिकारीले हजुरको प्रशंसा आज गर्न सक्ला। व्यापार गर्नेहरूको भने लाभ हुने सङ्केत आज पुरा देखाइरहेको छ। परिवारमा खुसीको माहौल आज रहन्छ। सामाजिक क्षेत्रमा भने हजुरको सम्मान बढ्नेछ, स्वास्थ्य राम्रो रहन्छ। आत्मविश्वास बलले गर्दा महत्त्वपूर्ण कार्य आज पुरा गर्ने दिन तपाईँको देखाएको छ। धन सम्पत्तिमा कारोबारमा कहीँ धन लगाउँदाखेरि राम्रो सोच सम्झिएर फैसला लिनु है आज तपाईँले राम्रो हुन्छ। साहित्यमा ठिक रहन्छ, तर अलिकति कतै चोट पो लाग्न सक्ला कि योग बनेको छ हजुर आजका दिनमा। जागिर गर्नेहरूको भने ठुलो केही उपलब्धि आज हासिल हुन सक्ला।
लभ लाइफमा भने प्रेम सम्बन्धमा भने आज पर बस्न चाहिँ राम्रो छ, किनभने नि आज त्यति राम्रो चाहिँ तपाईँलाई देखाएको छैन। र फ्यामिलीमा भने कोही ठुलो मान्छेको स्वास्थ्य अलिकति आज बिग्रिन सक्ला। र तपाईँले आज के उपाय गर्नु, के गर्दा चाहिँ राम्रो हुन्छ भने आजका दिनमा लक्ष्मी मातालाई सेवा गरेर, लक्ष्मीलाई पूजा गरेर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो पनि हुन्छ, हजुरलाई शुभ पनि हुन्छ। आज तपाईँलाई यस्तो भनेको छ नि, जसले जे भन्दा नि रिस अलिकति ज्यादा हुन्छ, रिसलाई चाहिँ कन्ट्रोल गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ है। आजका दिनमा तपाईँको लाकी नम्बर 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मिथुन राशिलाई आजको दिनमा हजुरको ग्रहले के भन्छ भने तपाईँको ग्रह स्वामी बुधले गरेर आजको दिनमा तपाईँको मेहनतको पुरा फल पाउने दिन बनेको छ। जागिर गर्नेहरूको पनि पद उन्नतिको योग बनेको छ। कोही नयाँ जिम्मेदारी आज पाउने सङ्केत तपाईँका ग्रहले देखाएको छ। व्यापारमा लाभ हुन्छ। विद्यार्थीवर्गलाई प्रतियोगिता परीक्षामा आज सफल पाउने, आज दिएको एक्जाममा नि तपाईँलाई राम्रो हुन्छ। परिवारमा सुख शान्ति बनिरहन्छ। यात्रा गर्नका लागि आज अलिकति सावधानी रहनुपर्छ है, अनि मात्रै राम्रो हुन्छ। धन सम्पत्तिमा कारोबारमा तपाईँलाई लाभको स्थिति आज बन्नेछ। साहित्यमा ख्याल राख्नुपर्छ, किनभने नि कतै अलिकति पीडा हुन सक्ला, हजुरले अलिकति ध्यान दिनु आजका दिनमा। अफिसमा सबैको सहयोगले काम हजुरको बनिनेछ। लभ लाइफमा भने आज हजुरको विश्वास बढ्नेछ, आनन्दको सुखको समय आज पार हुनेछ। फ्यामिलीमा परिवारमा आज हजुरको केही कुरा हुन सक्ला, त्यसमा तपाईँले धैर्य राख्नुपर्छ भने अझ राम्रो हुन्छ। तपाईँले आज के उपाय गर्नु भने शिव भगवानलाई सेवा गरेर, शिवको पूजा गरेर हजुरले घरबाट निस्किनु सक्नुहुन्छ भने ओम नमः शिवाय 21 पल्ट जप्नु र घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। र आज माङ्गलिक घरमा कोही धर्मको अनुष्ठान गर्ने तपाईँलाई योग बनेको छ। हजुरको लाकी नम्बर 7 हुन्छ, निलो रङ लिनुपर्छ, राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भनिरहेको छ भने आजका दिनमा कोही नयाँ कार्य सुरु गर्नका लागि तपाईँको शुभ दिन बनेको छ। दाम्पत्य जीवनमा मधुरता प्यार बढिरहन्छ, आर्थिक स्थितिमा मजबुत रहन्छ, व्यापारमा आज लाभ हुने सङ्केत तपाईँको ग्रहले देखाएको छ। कोही मित्रको सहयोग आज पाइन्छ, साहित्य सामान्य रहन्छ, मन तपाईँको आज प्रसन्न नै भइरहन्छ। धन सम्पत्तिमा भने व्यापार गर्ने कारोबारमा ठुलो उद्योगपतिहरूलाई आज तपाईँले सोचे भन्दा पनि ज्यादा लाभ हुनेछ। साहित्यमा ख्याल राख्नुपर्छ, किनभने नि अलिकति परेशानी बढ्न सक्ला तपाईँले आजका दिनमा। करियरमा भने आज हजुरको जागिर जसको छैन नि तपाईँले अगाडिदेखि प्रयास गरेको भए आज जागिरको योग पनि तपाईँलाई देखाएको छ। प्रेम सम्बन्धमा भने राम्रो राम्रो रहन्छ। दाम्पत्य जीवनमा कुरा काट्ने दिन हुन सक्ला आजका दिनमा। फ्यामिलीमा परिवारमा आज ख्याल राख्नुपर्छ, अलिकति विवाद हुने, झगडा हुने तपाईँलाई योग देखाइराखेको छ। र तपाईँले आज के उपाय गर्नु भने हनुमानलाई सेवा गरेर, हनुमानको पूजा गरेर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। र आज हजुरको जो सुगरको पेसेन्ट छ नि त्यसले राम्रो ख्याल राख्नु है आजका दिनमा, त्यस्तो योग बनेको छ। हजुरको लाकी नम्बर हुन्छ आज 6, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भन्छ भने ग्रह स्वामी सूर्य हुनकै कारणले गर्दा आज तपाईँ निर्णय लिँदा केही हतारमा पनि नलिनुहोला, किनभने समस्या पर्न जाला। कार्यक्षेत्रमा प्रतिस्पर्धी बढ्न सक्लान् आज, तर मेहनतको हजुरको फल पाइन्छ। आर्थिक मामलामा आज सोच सम्झेर पाइला चाल्नुहोला। परिवारमा सहयोग पाइन्छ। साहित्यमा विशेष ध्यान राख्नुपर्छ, तनावबाट बच्नुपर्छ। तपाईँलाई बिना बित्थाको तनाव चिन्ता हुन सक्ला आजका दिनमा। धन सम्पत्तिमा व्यवसायमा यात्रामा जानु पर्ला। आज यात्रा जानु भएर राम्रो योजना बनाएर तपाईँले काम गर्नु राम्रो हुन्छ। साहित्यमा लिएर लापरवाही आज नगर्नुहोला, राम्रो परेशानी आउन सक्ला नि। जागिर गर्नेहरूको भने आज प्रभाव र प्रमोसन बढ्न सक्ला। तपाईँको दिनमा राम्रो बनेको छ हजुर आजका दिनमा। लभ लाइफमा प्रेम सम्बन्धमा आज अन्तरङ्ग मिल्नेछ, प्यार मिल्नेछ, तपाईँको मन आज मिल्नेछ, त्यस्तो खालको योग हजुरलाई देखाएको छ आजका दिनमा। फ्यामिलीमा भने परिवारमा कमीको केही कुराको कमीको महसुस तपाईँलाई हुन्छ आजका दिनमा। हनुमानलाई तपाईँले सेवा गर्नु सक्नुहुन्छ भने हनुमान चालिसा नित्य पाठ गर्नु तपाईँलाई राम्रो आनन्दको समाचार कहीँबाट आउन सक्ला। आमाको लागि धार्मिक यात्रामा कहीँ जानु पर्ला आजका दिनमा, योग बनेको छ तपाईँको। हजुरको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनुपर्छ, राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा कस्तो रहन्छ भने तपाईँको त्यो ग्रह स्वामी बुध हुन्। बुध हुनका कारण आजका दिनमा भाग्य पक्षमा रहन्छ, तपाईँको राम्रो दिन बनेको छ। जागिर व्यापारमा उन्नतिको अवसर पाइन्छ। योजना बनाएर काम गर्नु लाभ हुन्छ। धार्मिक कार्यमा नि आज मन बढ्नेछ। परिवारको साथमा सुखको समय आज बिताइन्छ। आर्थिक स्थिति मजबुत हुन्छ। पुरानो कहीँ धन लगाएको थियो भने आज लाभ हुनेछ। कारोबारमा बढ्नेछ। सम्पत्तिमा नि विवाद केही थियो भने आज हजुरको त्यो समाधान हुन्छ। साहित्यमा सामान्य रूपमा पार हुन्छ। आजका दिनमा जागिर गर्नेहरूको परेशानी बढ्नेछ। कोही वरिष्ठको सहाय लिनुपर्छ आज तपाईँले, त्यस्ता खालको योग तपाईँलाई देखाएको छ। आज लभ लाइफमा भने अलिकति कुरा काट्ने दिन हुन सक्ला, मन नमिल्न सक्ला र कसैको कुरा सुनेर हजुरलाई नराम्रो लाग्न सक्ला। ध्यान दिनु, तपाईँको ग्रह तलमाथि भएको छ। परिवारमा विवाहको योग्य भएको छ भने नि कसैको विवाहको कुरो आज तपाईँका घरमा हुन सक्ला। र आज तपाईँले के उपाय गर्नुपर्छ भने शिव भगवानलाई सेवा गरेर ओम नमः शिवाय 108 पल्ट जप्नु तपाईँ घरबाट निक्लिने अगाडि राम्रो हुन्छ। तपाईँको पत्नीको जागिरको आज कहीँ छ भने तपाईँको घरमा ट्रान्सफरको योग आज देखेको छ। हजुरको लाकी नम्बर हुन्छ आज 4, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ त्यसै गरी तुला राशिलाई आजको दिनमा तपाईँको ग्रह स्वामी शुक्र हुन्। यस कारणले गर्दा आजको दिनमा कर्मक्षेत्रमा राम्रो सफल पाइन्छ, सम्भावना बनेको छ। कोही ठुलो अफिसरको सहयोग आज पाइन्छ। व्यापारमा लाभ हुन्छ नि हजुर। आज परिवारमा सदस्यको साथमा हजुरको सम्बन्ध मजबुत रहन्छ। स्वास्थ्य नि आज तपाईँको राम्रो रहन्छ। महत्त्वपूर्ण कार्यमा सफल पाउने आज आत्मविश्वास बढिरहन्छ हजुरलाई। व्यवसायमा हजुरले अगाडिको कुरो हेरेर काम गर्नुपर्छ, राम्रो रहन्छ हजुरलाई। स्वास्थ्यमा अलिकति बिग्रिन सक्छ, बिमारीले नि अलिकति परेशानी ल्याउँछ तपाईँको स्वास्थ्यमा। करियरमा अफिसमा आज कामको प्रशंसा हुन्छ। जिम्मेदारी तपाईँलाई आज बढ्नेछ। लभ लाइफमा भने आज राम्रो दिन बनेको छ। जसको विवाहको योग्य भएको छ भने आज विवाहको कुरोमा जान सक्ला घरमा। र हजुरको अलिकति केही मनमा अलिकति अप्ठ्यारो समस्या पो आइलाग्छ कि त्यसमा चाहिँ भन्ने योग तपाईँलाई देखाएको छ। बुवाको कुरा काट्ने दिन हुँदाखेरि आज अलिकति ध्यान दिनुपर्छ। आमाद्वारा आज सुखको प्राप्ति हुन सक्ला। खर्च तपाईँको बढ्छ, आज ध्यान दिनु। र तपाईँले आज हनुमानलाई सेवा गरेर हनुमानको नाम 21 पल्ट जपेर तपाईँ घरबाट निस्किनु भने नि तपाईँलाई राम्रो हुन्छ। र कोही बिमारी छ भने पनि त्यो राम्रो हुन्छ तपाईँको। आज व्यर्थको तनावबाट चिन्ताबाट चाहिँ टाढा बस्नुपर्छ नि, बिना बित्थाको चिन्ता आइलाग्ला। हजुरको लाकी नम्बर 6, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा हजुरको ग्रहले के भन्दैछ भने तपाईँको ग्रह स्वामी मङ्गल हुन्। त्यस कारणले गर्दा आजको दिनमा नयाँ मान्छेसित तपाईँको सम्पर्क हुन्छ। भविष्यको लागि तपाईँको लाभ हुन्छ आजको दिनमा। जागिर गर्नेहरूको भने आज दिन राम्रो बनेको छ। व्यापारमा नि जसले व्यापार गर्छ त्यसको राम्रो अवसर आज पाइन्छ। विद्यार्थीवर्गलाई तपाईँ जति मेहनत गर्नुहुन्छ नि फल पाइन्छ। परिवारमा खुसीको माहौल रहन्छ। आर्थिक स्थिति मजबुत आज बनिरहन्छ। र धन सम्पत्तिमा भने आज बिजनेसमा जोड्नेहरूको भने राम्रो काम आज बन्नेछ है। हजुरको स्वास्थ्यमा ख्याल राख्नुपर्छ, हजुरले खानपानमा ध्यान दिनुभयो। हजुरले अफिसको स्थिति सामान्य रूपमा पार हुन्छ। पढाइ लेखाइमा विद्यार्थी वर्गलाई पनि आज तपाईँले प्रयास गर्नुभयो भने राम्रो दिन बन्नेछ। लभ लाइफमा भने आज तपाईँले खोजेको जस्तै साथी पाइन्छ नि, राम्रो दिन बनेको छ हजुरको। आज परिवारमा सन्तानबाट सुख शान्ति अनि भाइ बहिनीबाट आर्थिक धनलाभको प्राप्ति पनि आज हुन सक्ला। र तपाईँले आज के उपाय गर्नु भने घरमा तपाईँको इष्ट देवतालाई दबाई जे देवता मान्नुहुन्छ नि त्यसलाई पूजा गरेर सेवा गरेर तपाईँ घरबाट निस्किनु भने नि तपाईँलाई राम्रो हुन्छ। आज हजुरको आमा बुवासँग राम्रो काम बन्नेछ तपाईँको। हजुरको लाकी नम्बर हुन्छ 2, सेतो रङ लिनुपर्छ भने आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी नि धनु राशिलाई आजको दिनमा हजुरको ग्रहले गोचरले आज के भनिरहेको छ भने तपाईँका राशिमै गुरु, त्यस कारणले गर्दा आज तपाईँको सकारात्मक रहन्छ। कोही रोकिएको कार्य आज पुरा गर्न सकिन्छ। आज तपाईँको मनमा कोही नयाँ उपलब्धि आज आउन सक्ला। व्यापार गर्नेहरूको लाभ हुन्छ। परिवारमा सहयोग प्राप्त हुन्छ। साहित्यमा राम्रो रहन्छ। अनि नि तपाईँको आज कहीँबाट पनि शुभ समाचार आउँदा नि मन प्रसन्न रहन्छ हजुर। आज तपाईँलाई आज भविष्यको लागि योजना बनाएर काम गर्नुभयो भने नयाँ नयाँ हजुरको बाटो खुल्नेछ। धन सम्पत्तिमा कारोबारमा आज बढ्नेको साथसाथ मान सम्मान पनि आज बढ्नेछ हजुर। तपाईँको साहित्यमा हजुरको राम्रो आज दिन पार हुन्छ। आमाको स्वास्थ्यमा भने अलिकति ख्याल राख्नुपर्छ तपाईँले भने तपाईँलाई राम्रो हुन्छ। जागिरमा होस् पढाइ लेखाइमा होस् केही कुराले आज बाधा उत्पन्न हुन सक्ला, त्यसमा चाहिँ तपाईँले अलिकति ध्यान दिनुपर्छ। लभ लाइफमा पुरानो साथीसित आज भेट हुँदा तपाईँको अगाडिका कुराहरू सानाका कुराहरू तपाईँको मनमा आउन सक्ला। मानसिक तनावबाट बच्नुपर्छ आज। परिवारमा आज हजुर अलिकति पर कहीँ जानु पर्ला योग बनेको छ हजुर आजका दिनमा।
र तपाईले आज के उपाय गर्नुपर्छ भने पिपलको वृक्षमा जल चढाएर पूजा गरेर तपाईँ घरबाट निस्किनु हजुर, तपाईलाई राम्रो हुन्छ, तपाईको समृद्धि बढ्नेछ, शान्ति बनिरहन्छ। विदेशमा रहनेहरूको आज कहीँबाट पनि तपाईलाई आज राम्रो समाचार आउन सक्ला। हजुरको लाकी नम्बर हुन्छ 5, गुलाब रङ लिनु भने राम्रो हुन्छ। अब जाउँ त्यसै गरी मकर राशिलाई आजको दिनमा तपाईको ग्रहले के भनिरहेको छ भने तपाईका ग्रह स्वामी त शनि हुन्, त्यस कारणले गर्दा आज आत्मविश्वासमा बढ्नेछ अनि लामो समयदेखि अड्किएको केही कार्य पुरा हुने सम्भावना आज देखाएको छ। जागिर गर्नेहरूको भने अफिसरको राम्रो सहयोग पाउँदा आज काम बनिन्छ। व्यापारमा कोही नयाँ सौदा लाभदायक आज हुनेछ। परिवारको साथमा समय बिताउने अवसर आज पाइन्छ। विद्यार्थी वर्गलाई भने आज राम्रो रहन्छ। स्वास्थ्य सामान्य रूपमा पार हुन्छ। आर्थिक स्थिति पनि हजुरको मजबुत रहन्छ। धन सम्पत्ति व्यापार गर्ने कारोबारमा तपाईको कहीँ धन लगाएको थियो भने आज राम्रो धन लाभ हुन्छ। स्वास्थ्यमा भने सानोतिनो अलिकति परेशानी तपाईलाई आजका दिनमा आउन सक्ला। जागिर गर्नेहरूको भने कसैको पनि भरोसा आज नगर्नुहोला, किनभने नि हजुरलाई अलिकति फसाउन सक्लान्। कसैमा हजुरले साक्षात गर्दाखेरि अलिकति सम्हालिएर सोच विचार गरेर मात्रै तपाईले साक्षात गर्नु अनि मात्रै राम्रो हुनेछ। र प्यारमा तपाईले पर्खिनुपर्छ आजका दिनमा। अलिकति तपाईको रिस्तामा अलिकति अमिलो हुन सक्ला, ध्यान दिनु हजुर। आज तपाईको ग्रहले तलमाथि बनाइरहेको छ आजका दिनमा। घरको मामलामा हजुर कोही 3 नम्बर मान्छेले हस्तक्षेप नगर्न दिनु। आज कसैले घरमा आएर कुरा काट्न सक्ला, कसैले कुरा लगाउन सक्ला, त्यसलाई चाहिँ हजुरले अलिकति ध्यान राखेर कुरा गरिदिनुपर्छ भने राम्रो हुन्छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने शिव भगवानलाई सेवा गरेर, शिवको पूजा गरेर ओम नमः शिवाय 108 पल्ट जप्नु भने तपाईको राम्रो हुन्छ। तपाईको आज पूजामा मन अनि ध्यान पनि बढ्नेछ, राम्रो दिन बनेको छ। राजनीति गर्नेहरूको भने आजका दिनमा अलिक पर बस्नुपर्छ, कुरा कम्ती गर्नुपर्छ, अनि मात्रै तपाईलाई राम्रो हुनेछ आजका दिनमा। हजुरको लाकी नम्बर हुन्छ आज 5, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको ग्रहले के भन्दैछ, के गर्दा चाहिँ हजुरको राम्रो हुन्छ भन्दाखेरि आज तपाईका स्वामी त शनि नै हुन्, त्यस कारणले गर्दा आज धन सम्पत्तिको मामलामा अलिकति सतर्क रहन चाहिँ तपाईको लागि राम्रो हुन्छ हजुर। किनभने नि बिना बित्थाको खर्च बढ्न सक्ला तपाईलाई, तर आउने बाटो कोही नयाँ एउटा बन्नेछ तपाईलाई। जागिरमा जिम्मेदारी बढ्नेछ, व्यापारमा लाभ हुनेछ, लाभको सङ्केत तपाईलाई देखाएको छ। परिवारमा सहयोग पाइन्छ। स्वास्थ्यमा ध्यान राख्नुपर्छ, खानपिनमा अलिकति ध्यान राख्नु भएन भने तपाईलाई कष्ट हुन्छ। किनभने नि कुम्भ राशिको राम्रो दिन आएको छ, तपाईले प्रयास गर्नु भने अगाडि रहेको कुराहरू केही समस्या परिरहेको छ भने अब तपाईको छिटै नै समाधान हुने योग तपाईका ग्रहले देखाएको छ। व्यवसायमा अलिकति सम्पर्क बढ्नेछ, भविष्यको लागि हजुरको लाभप्रद रहनेछ। साहित्यमा लिएर अलिकति सजाग हुनुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ भने तपाईको राम्रो रहन्छ। र हजुरको केही काम गर्दा कोही एक्सपर्टलाई जोडेर मात्रै काम गर्नु तपाईको लाभ हुने सम्भावना देखिन्छ। त्यतिखेर चाहिँ सोधेर मात्रै काम गर्नु। लभ लाइफमा भने आजका दिनमा अर्काको कुरामा, अर्काले केही भनेको कुरामा आएर तपाईको सम्बन्ध नबिगार्नुहोला, किनभने अर्काले केही नचाहिँदो कुरो पनि गर्न सक्लान्। त्यसले कारणले गर्दा तपाईको सम्बन्ध राख्नका लागि धैर्य राख्नुपर्छ आजका दिनमा भने तपाईलाई राम्रो हुन्छ। परिवारमा सम्बन्ध अनि नजदिक बढ्नेछ, तपाईको राम्रो बन्नेछ। त्यति गर्नु भने आजका दिनमा तपाईले के उपाय गर्नु, के गर्दा चाहिँ राम्रो हुन्छ भने हनुमानलाई सेवा गरेर, हनुमानको पूजा गरेर, हनुमानलाई 108 पल्ट जपेर तपाईँ निस्किनु। आज तपाईको राम्रो आज काम बनिनेछ। र आज कहीँबाट अशुभ समाचार पो आउँछ कि तपाईलाई, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। तर धैर्य राखेर चाहिँ तपाईले काम गर्नुपर्छ। विद्यार्थीवर्गलाई भने आज तपाईले सोचे जस्तै काम हुन सक्ला, राम्रो दिन बनेको छ हजुर आजका दिनमा। हजुरको लाकी नम्बर आजको 9 हुन्छ, हरियो रङ लिनु हजुर आज राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईका गुरुले के भन्दैछन् भने नि अब आजको दिनमा भाग्यले पुरा साथ दिनेछ नि, अरू दिनभन्दा नि तपाईको आज दिन बन्छ। सजाग हुनु तपाईँ आज, कोही रोकिएको कार्य पुरा गर्न सकिन्छ, कोही नयाँ नयाँ योजनामा काम गर्न आज सक्ने दिन बनेको छ। विद्यार्थीवर्गलाई सफल पाइन्छ, योग बनेको छ। प्रेम सम्बन्धमा हजुरको मधुरता प्यार बढिरहन्छ। आर्थिक मामलामा भने पनि आज राम्रो हुन्छ। यात्राको योग पुरा देखाएको छ तपाईँलाई आज। मानसिक शान्तिको अनुभव आजका दिनमा तपाईँलाई दिन पार हुन्छ। आज भाग्यले साथ दिन्छ हजुर। व्यवसायमा लेनदेनमा चाहिँ हजुरले ठुलो लेनदेनमा चाहिँ राम्रो बस्नु है, राम्रो हानि हुन सक्ला। साहित्य तपाईँको राम्रो रहन्छ। जागिरका लागि प्रयत्नशील रहन्छ आजका दिनमा। लभ लाइफमा भने, प्रेम सम्बन्धमा भने आज हजुरको राम्रो मिलाप्रीतिले आनन्द खुसीले दिन पार हुन्छ। कहीँ घुम्न जाने तपाईँको मन उत्ताउलो भएर रहला। प्रेम गर्नेहरूको परिवारको साथमा आज हजुरको तालमेल राम्रो रहन्छ। र तपाईँले आज के गर्नुपर्ने, साना नानीहरूलाई केही वस्तु अलिकति खुवाउनु, मिठो वस्तु, र हजुरले अलिकति जे सकेको अलिकति दान दिनु भने तपाईँलाई शुभ पनि बन्छ, राम्रो पनि बन्छ। विदेश जानका लागि योग पनि तपाईँलाई बनिनेछ आजका दिनमा। र हजुरले अलिकति प्रयास गर्नु भने आज राम्रो खुसीले दिन पार हुनेछ है। हजुरको अरू दिनभन्दा आज खुसीको दिन पार हुन्छ। हजुरको लाकी नम्बर आज 4 हुन्छ। पहेँलो रङ लिनुपर्छ आजका दिनमा, तपाईँलाई राम्रो दिन पार हुन्छ।